दर्शकवृन्द, कोरोना भाइरसले विश्वव्यापी महामारीको रूपले संसारभरका मानिसहरू आतंकित र त्रसित भइराखेको अवस्थामा हामी उपहार मिडियाले एउटा आशाको कुरा लिएर तपाई समक्ष आएका छौँ। एउटा सानो भाइरसका कारण विश्व आक्रान्त बनिरहेको अवस्थामा परमेश्वरको वचनले के भन्छ भनेर तपाईका लागि आशाको कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, विश्वव्यापी महामारीको यो भयावह अवस्थामा बाइबलले के भन्छ त भन्ने बारे क्रिस्चियन समुदायका विभिन्न पास्टरहरू र बाइबल स्कलरहरूसँग उहाँहरूको विचार रेकर्ड गराएका छौँ। आउनुहोस्, अब परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर हामीलाई शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हाम्रो लागि अझै पनि आशा छ भन्ने सन्देश हामी वचनबाट सुन्नेछौँ। त्यसैले दर्शकवृन्द, संसारका मानिसहरू अहिले डर र त्रसित भइराखेको अवस्थामा परमेश्वरबाट एउटा आशा छ भन्ने सन्देश हामी सुन्नेछौँ।
अब जुन किसिमको अहिले कोरोना भाइरस कोभिड-19 भनेर अहिले नामाकरण गरिएको छ र यो एक किसिमको प्रकोप हो र जसलाई महामारीको नाम पनि संज्ञा पनि अहिले दिइसकिएको अवस्था छ। र अहिलेको वर्तमान समयलाई हेर्दाखेरि यो डिसेम्बर 30 तारिकबाट अथवा त्योभन्दा अलि अगाडिबाटै चीनमा सुरु भयो भन्ने अहिलेसम्मको व्याख्या छ। र त्यसपछि चीनमा यसले एउटा ठुलो महामारीको रूप लियो र युहान सहर नै एक किसिमले बन्द पारिने कुराहरू पनि भएको हामीले मिडियामा देख्यौँ। र त्यसपछि चीन हुँदै अरू संसारका विभिन्न देशहरूमा यो फैलिराखेको अहिलेको अवस्था छ। र अहिले विशेष गरी 160वटा देशमा अहिलेसम्म फैलिएको भन्ने तथ्याङ्क आएको छ र अब त्यो अझै पनि बढ्न सक्छ। र कतिवटा देशमा फैलिनुको साथसाथै धेरैजना सङ्क्रमित भएका छन् र धेरैजनाको मृत्यु पनि भएको छ भने कति देशमा कोही व्यक्ति सङ्क्रमित भइसकेपछि उनीहरूको उपचारपछि निको पनि भएको छ। र निको हुने सङ्ख्या अहिले झन्डै 7,000 पुगेको छ भने सङ्क्रमित भएको सङ्ख्या 1 लाखभन्दा बढी नागेको छ। र अहिलेको यो अन्तिम तथ्याङ्कले त्यही बताउँछ र अब यो तथ्याङ्क परिवर्तन हुँदै जाने अवस्था छ। र अहिले एसिया हुँदै अनि युरोप हुँदै अहिले उत्तर अमेरिका अनि दक्षिण अमेरिकाका कति ठाउँमा र अफ्रिकामा पनि गइसकेको अवस्था र एसिया महादेशमा पनि गइसकेको, अस्ट्रेलिया महादेशमा पनि गइसकेको अवस्था अहिले हामी यो अवस्थामा छौँ। अब यो कोरोना भाइरसको सम्बन्धमा अब विभिन्न व्यक्तिहरूका आफआफ्ना टिप्पणीहरू छन्, आफआफ्ना सोचहरू छन्। अब यो एउटा जीवाणुबाट, एउटा भाइरसबाट यो भयो भन्ने अहिलेसम्मको तथ्याङ्क छ र यसको कुनै खोप निर्माण भएको छैन। अब हामीले के याद गर्नुपर्छ भने यस्तो खालको रुवाखोकी, यस्तो खालको भाइरस भन्ने कुरा यो पहिलोपल्ट पनि इतिहासमा भएको होइन। विगतमा धेरै समयमा पनि यस्ता खालका प्रकोपहरू इतिहासमा विभिन्न देशहरूमा भइराखेको अवस्था हो। युरोपमा पनि भइराखेको अनि अरू देशहरूमा पनि विगतमा पनि भइराखेको र आजभन्दा झन्डै 100 वर्ष अगाडि 1918तिर झन्डै 5 करोड मानिसहरू मरेको तथ्याङ्क पनि संसारमा छ र त्यो पनि एक किसिमको यो कुनै भाइरसबाट, यो रुवाखोकी जस्तै रोगबाट नै त्यो भएको हो। र त्यसले गर्दा संसारको विभिन्न कालखण्डमा यस्ता खालका रोगहरू आइराखेका छन् र जब मानिसले त्यो रोगप्रति प्रतिरोधात्मक शक्ति आफ्नो जिउमा स्थापना गर्छ र त्यसपछि अरू नयाँ कीटाणुहरू, भाइरसहरू निर्माण हुने कामहरू पनि अहिले भइराखेको छ। र अब धेरै मान्छेहरूले यसलाई विभिन्न किसिमले हेरिराखेका छन् र यसलाई एउटा प्रकोपको रूपमा, एउटा महामारीको रूपमा, अनि कतिले त यसलाई ईश्वरको दण्डको रूपमा, अरू अरू कुराको रूपमा पनि हेरिरहेका छन्। तर हामी अति संवेदनशील भएर यो रोगको बारेमा विचार गर्नु आवश्यक छ। र बाइबलले दृष्टिकोणबाट हामीले हेर्दाखेरि अब विभिन्न किसिमका रोग बिमारहरू जो संसारमा आउँछन्। अब यसको सुरुवातको बारेमा बाइबलीय तरिकाले गयो भनेदेखि जब संसार असल थियो, सबै कुरा ठिक थियो, त्यस्तो खालको रोगको कुराहरू थिएन। तर पछि गएर संसारमा पाप प्रवेश भयो अथवा अरू खराब कुराहरू प्रवेश भयो, त्यसपछि अरू विभिन्न किसिमको रोगहरू प्रवेश भयो भन्ने कुरा पनि बाइबलले बताउँछ। यसको अर्थ एउटा व्यक्तिको व्यक्तिगत पापकै कारणले मात्रै त्यो रोग होइन, तर एउटा यो सामूहिक खालको जसले गर्दाखेरि कसैको गल्तीको कारण पनि अरूहरूले दुःख पाउने कुरा हामी बाइबलमा पनि देख्छौँ। अथवा आजको यो संसार जहाँ विभिन्न किसिमका जीवाणुहरू छन्, विभिन्न किसिमका रोग बिमारहरू छन् र यी सबै कुराहरूको जोखिम सबै मानिसलाई, सबै धर्मका मानिसलाई, सबै जातका मानिसलाई, सबै भाषाका मानिसलाई, सबै देशका मानिसहरूलाई पर्छ। र त्यसकारण अब यो जुन किसिमको सङ्क्रमण भइराखेको छ विभिन्न देशहरूमा, अब नेपालमा पनि अलिअलि भएको कुरा सुन्यो, तर त्यति बढी यो फैलिनसकेको अवस्था छ अहिलेसम्म। र यस्तो अवस्थामा हामी मानिसहरू, मानव अनि साथसाथै हामी एउटा क्रिस्चियन पनि भएको हुनाले हामी संवेदनशील भएर यसलाई बताउनु पर्ने हुन्छ र हामीले कसरी अरूहरूलाई यो सङ्कटको घडीमा सहयोग गर्न सक्छौँ, मद्दत गर्न सक्छौँ, त्यसतर्फ चाहिँ हामीले आफूलाई अगाडि लैजानुपर्ने हुन्छ। र हामीले एउटा न्यायकै रूपमा यसलाई लिएर सबै मान्छे न्याय अन्तर्गत परिरहेका छन् भन्ने खालको निष्कर्षमा हामी पुग्नुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने यस्तो खालको कुरा विगतमा पनि भएको छ र अहिले पनि यो भएको छ र यस्ता खालका प्रकोपहरू हुने गर्दछन्। यद्यपि हामी बाइबल अनुसार हेऱ्यौँ भने परमेश्वरको दुईवटा इच्छाहरू हुन्छ, एउटा उहाँको अनुमति इच्छा हुन्छ, एउटा उहाँको स्वीकृत इच्छा हुन्छ। र कुनै पनि मानिसहरू रोगी बिमारी भएर बस्ने कुरा, विभिन्न प्रकोपमा भएर जाने कुरा, दुःख कष्ट भोग्ने कुरा परमेश्वरको स्वीकृत इच्छा अन्तर्गत पर्दैन, परमेश्वरको अनुमति इच्छा अन्तर्गत पर्छ र कुनै कारणबाट त्यो कुरा संसारमा आउँछ। हुनसक्छ कसैको गल्तीबाट त्यो कुरा आउला अथवा कसैको केही कुराहरूबाट आउला, किनभने संसार यस्ता खालका कुराहरूको निम्ति संसारमा अवस्थाहरू सृजना हुन्छ। र त्यसले गर्दा हामीले यसलाई र उसलाई दोष लाउने भन्दा पनि आजको अवस्थालाई हामीले विश्लेषण गर्दाखेरि यो यथार्थ यस पृथ्वीमा छ र हामी क्रिस्चियनहरू भएको हुनाले हामीले प्रार्थना गर्नु आवश्यक छ र हाम्रो त्यो एउटा हतियार पनि हो कि हामी सबै मानिसको समृद्धिको लागि, सुखको लागि, चङ्गाईको लागि, शान्तिको लागि र डर र त्रासबाट मानिसहरूले छुटकारा पाउन् र उनीहरूमा शान्ति आउन सकोस् भन्ने कुराको लागि पनि क्रिस्चियनहरूले प्रार्थना गर्नु आवश्यक छ। र त्यसको साथसाथै जहाँ हामीले अरूलाई उत्साह दिन सक्छौँ, अरूलाई डर हुनबाट, डरको अवस्थाबाट हामी बाहिर आउन सहयोग गर्न सक्छौँ, उनीहरूलाई बुझाउन सक्छौँ, सकारात्मक सोच राख्नको लागि प्रेरणा दिन सक्छौँ, त्यो काम पनि हामी क्रिस्चियनहरूले गर्नुपर्छ। चर्चभित्र पनि गर्नुपर्छ अनि हाम्रो समाजमा पनि गर्नुपर्छ। जसलाई हामी सहयोग गर्न सक्छौँ त्यो हामीले गर्नुपर्छ। हामीले नकारात्मक किसिमको सन्देश फैलाएर अरूलाई त्रास हुने खालको, अरूलाई पीडा हुने खालको सन्देशहरू फैलाउनु हुँदैन। यो हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो। यस अर्थमा हामीले अरूलाई सहयोग गर्ने किसिमले नै हामी अगाडि बढ्नु आवश्यक छ। र आज सारा विश्वभरि नै यो फैलिराखेको छ र जति यसको असर हामी विश्वमा देख्छौँ त्योभन्दा बढी त्रासले पनि मानिसहरू अहिले छटपटिराखेको अवस्था छ। र पश्चिमी मुलुकहरूमा पनि यो कुराहरू अहिले हामी देखिरहेका छौँ। र एउटा चर्च, एउटा क्रिस्चियनको हिसाबले म यो कुरा भन्न चाहन्छु कि हामीले यसमा हामी संवेदनशील हौँ। हामीले अरूले पाइरहेको दुःख कष्टमा रमाउने कुराहरू होइन। हामी पनि मानव हौँ, हामी मानवसँग सहभागी छौँ र अरूको कष्ट पनि हाम्रो कष्ट हुनुपर्छ र हामीले जसरी सहयोग गर्न सक्छौँ त्यो हामीले गर्नु आवश्यक छ। र साथसाथै हामीले हाम्रो परमेश्वरसँग प्रार्थना पनि गर्नुपर्दछ कि यस्ता खालका विपत्तिहरूमा परमेश्वरले विजय दिनुभएको छ, समग्र रूपमा मानिसलाई विजय दिनुभएको कुराहरू पनि हामी बाइबलमा देख्न सक्दछौँ। र दोस्रो कुरा, यस्ता खालका प्रकोपहरूले, यस्ता खालका विपत्तिहरूले मानिसलाई एउटा सन्देश पनि प्रवाह गर्छ। अब के प्रवाह सन्देश गर्छ भनेदेखि मानिस अझै पनि एउटा सीमित प्राणी हो र कतिवटा कुराहरू उसको नियन्त्रणमा छैन। त्यसकारण अब अहिलेको यो कोरोना भाइरस भनेको एउटा मेडिकल साइन्सको हिसाबले हेर्दा एउटा भाइरस, एउटा रुवाखोकीसँग सम्बन्धित भाइरस हो। त्यति ठुलो भयङ्कर रोगको रूपमा पनि यसलाई परिभाषित गरिया छैन, हैन। त्यस्ता खालका कतिवटा अरू रुगाखोकी पनि मानिसमा आइराखेको हुन्छ, उनीहरू निको पनि भइराखेका हुन्छन्। र आज विश्वभरि नै विश्व एउटा आतङ्कमा छ, विश्व एउटा तनावमा छ। र यसले के कुरा देखाउँछ भनेदेखि मानिस जति नै शक्तिशाली भए पनि, जति नै विकसित भए पनि, जति नै उसमा आजको आधुनिक अस्त्र शस्त्रहरू भए पनि, आधुनिक सरसामानहरू भए पनि, आधुनिक शिक्षा भए पनि मानिस चाहिँ सीमित छ र मानिसले गर्न नसक्ने कुराहरू पनि त्यहाँ छन् भन्ने कुरा पनि यसले एउटा चेतावनीको रूपमा हामीलाई शिक्षा दिइराखेको छ सबैलाई। यो ऊ मानिसलाई भन्ने होइन, सबै ठाउँका सबै मानिसहरूलाई, हामीलाई, मलाई यसले एउटा के शिक्षा दिन्छ भने मानिसको जीवन आफ्नो हातमा छैन। मानिसले जति नै आफ्नो योजना बनाए पनि, जति नै ऊ शक्तिशाली छु भनेर ठानिए पनि यति साधारण कुराले पनि मानिसलाई कायल बनाउन सक्छ, यति साधारण कुराले पनि ऊ आतङ्कित हुन सक्छ भन्ने कुराको पाठ पनि हामीले यसबाट सिक्न आवश्यक छ। र यो पाठले हामीलाई यो पनि सिकाउनु पर्दछ कि मानिसले शरण लिने ठाउँ संसारमा काहीँ पनि छैन, कुनै पनि देश छैन, कुनै पनि ठाउँ छैन, कुनै पनि जाति छैन र मानिसले केवल शरण लिन सक्ने ठाउँ एउटै मात्र परमेश्वर हुनुहुन्छ, जो सारा विश्वका मालिक हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। उहाँ मानिसको पीडामा खुसी पनि हुनुहुन्न, तर कतिपल्ट यस्ता खालका घटनाहरू मानिसको जीवनमा आउँछन् र अब त्यो कुरा हामी देख्छौँ विभिन्न समयमा आइराखेको र परमेश्वर मानिसको पीडामा दुखी हुनुभएको पनि होइन। तर कतिपल्ट उहाँले हामीलाई हाम्रो सीमितपना, हाम्रो अवस्थाहरू बुझ्नको लागि पनि कतिपल्ट यो कुराहरूको एउटा अनुमति दिनुहुन्छ, यद्यपि उहाँ यसमा प्रसन्न हुनुहुन्न। र यसले हामीलाई पाठ सिकाउनुपर्छ विश्वव्यापी रूपमा। यति सम्पन्न देशहरू, यति शक्तिशाली देशहरू, यति मानिस अहम घमण्डमा बसिराखेको अवस्थामा म सबै कुरा गर्न सक्छु, ममा सबै कुरा छ, मेरो कुरा नै सबैभन्दा माथि हो, म नै सबैभन्दा शक्तिशाली हुँ भनेर बसिराखेको अवस्थामा पनि आज हामी यो त्रास सबै मानिसमा भएको हामी देखिराखेका छौँ। र यसले मेरो भनाइको सारांश यही हो कि मानिस चाहिँ सीमित छ, ऊ आफैले सबै कुरा गर्न सक्दैन र उसको एउटा शरण लिने ठाउँ भनेको ऊ जीवित परमेश्वरमा आउनुपर्दछ। जीवित परमेश्वर को हुनुहुन्छ भन्ने कुरा उसले चिन्यो भने, थाहा गर्यो भने यी सबै किसिमका अवस्थाहरू उसले सामना गर्दाखेरि उसको हृदयमा शान्ति हुन्छ। किनभने आजको छटपटाई भनेको चाहिँ अशान्तिकै छटपटाई हो। यद्यपि हुने कुरा हुन्छ, तर आज धेरैजसो मानिसमा एउटा इमाजिनेसन, एउटा कल्पना गरेर पनि मानिसहरू आज धेरै पीडित भइरहेको छ। र धेरै ठाउँमा मानिसमा भएको त्यो कल्पना, त्यो जुन किसिमको उसमा त्यो पीडाको अनुभूति, एक किसिमको मनोवैज्ञानिक पीडाको अनुभूतिले पनि धेरै मानिसहरू अहिले पीडामा परिरहेको अवस्थाहरू छन्। त्यसकारण हामीले हाम्रो जीवनमा हाम्रो सृष्टिकर्ता परमेश्वरको सर्वोच्चतालाई, महानतालाई र प्रभु येशू ख्रीष्टले भन्नुभएको शान्तिलाई, सबै अवस्थामा शान्ति लिने कुरालाई पनि हामीले स्वीकार गर्नुपर्दछ। अब तेस्रो कुरा, हामी नेपालका नागरिकहरू यो देशमा हामी छौँ र हामी चर्चका सदस्यहरू पनि हौँ र त्यसै कारण हामीले यो देशको लागि प्रार्थना गर्नु आवश्यक छ। र अब सरकारले हामीलाई ठुलो ठुलो समूहमा नभेट्नु भन्ने किसिमको जुन किसिमको एउटा निर्देशन जारी भएको छ, हामीले बुद्धिमान साथ चर्चहरूले पनि यस विषयमा निर्णय गर्नुपर्ने हुन्छ कि हाम्रो कारणले अरूलाई बाधा नहोस्। र आउने समयमा सम्पूर्ण चर्चहरूले बुद्धिमानी साथ चर्चको नेतृत्वपनले निर्णय गरेर आउने दिनमा कसरी उहाँहरू भेटघाट गर्ने, प्रार्थना गर्ने, एकअर्कालाई उत्साह दिने र अरूलाई पनि दुःखमा परेको बेलामा सहायता गर्ने त्यो अभियानमा नेपालको चर्च पनि लाग्ने छ भन्ने मेरो प्रार्थना अनि मेरो आशा छ। र त्यसै कारण म सबै दर्शकहरूलाई यो कुरा भन्न पनि चाहन्छु कि हामी धेरै त्रसित नहौँ, हामी धेरै हतोत्साहित पनि नहौँ, हामीमा आत्मबल पनि बढोस् र हामीले परमेश्वर सर्वोच्च हुनुहुन्छ र यस्तो खालको घटनाहरूमा उहाँले हस्तक्षेप गर्न सक्नुहुन्छ। यस अर्थमा कि मानिसलाई उहाँले कठिन अवस्थामा पनि शरणस्थान दिनुहुन्छ र मानिसले आफैमाथि जो भरोसा गरिराखेको आजको संसार छ र मानिसले आफैलाई म परमेश्वर हुँ भन्ने स्थानमा जो राखेको छ र त्यो कुरालाई चाहिँ परमेश्वरले यो त्यो होइन भन्ने कुरा पनि अहिले देखाइराख्नु भएको छ। र त्यो अर्थमा पनि हामीले हाम्रो सीमितपना, हाम्रो कमजोरीपन र हाम्रा अशक्ततालाई पनि स्वीकार गर्नुपर्ने आवश्यकता पनि यो घटनाले हामीलाई देखाउँछ जस्तो मलाई लाग्छ। त्यसकारण यसका विभिन्न आयामबाट हामीले यो घटनालाई बुझ्नु आवश्यक छ। र अन्तमा हामीले यस्ता खालका कुराहरू विभिन्न समयमा भोगेका छौँ, इतिहासले पनि हामीलाई यो कुरा देखाउँछ। र त्यस्तो अवस्थामा हामीले कसैको न्याय गरेर कसैलाई दोष लगाएर हुँदैन र यो यथार्थलाई हामीले स्वीकार गरौँ। र अब दोस्रो कुरा, हामी परमेश्वरमा भरोसा गर्ने मानिसहरू हौँ र साथसाथै मानिसको सीमितपना के छ भन्ने कुरा पनि यो घटनाले हामीलाई देखाउँछ। र तेस्रो कुरा, नेपालको मण्डलीले आउने दिनहरूमा संयमित भएर आफ्नो सेवा सङ्गतिहरूलाई कुन ढङ्गबाट परिचालन गर्दा यो देशमा सहज हुन्छ, सहयोग हुन्छ, त्यतातिर उनीहरूले निर्णय गर्नुपर्छ भन्ने मेरो आशा छ। र धेरै धन्यवाद।